आजको दिनमा हामी दुई आमा छोराले मिलेर आफ्नै होटलमा काम गर्दाखेरि कति रुपियाँ जतिको व्यापार गर्न सकियो त? Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज त बिहान बिहानै भुटेको भातसँग हिजो अलिकति बचेको मासु खान पाउँदाखेरि त एकदमै धेरै मजा।
आज
खाजा खाने बित्तिकै दाइलाई 1000 रुपियाँ जात्रा खर्च दिएर म चाहिँ लाग्यो होटलतिर।
खाजा
आज मेरी माया गइन् कामतिर र मेरो दाइले चाहिँ घरमा भाइ बहिनीहरूलाई जात्रामा घुमाउने भएर आएन।
त्यसैले
त्यसैले आज फिटे भाइ, म, मेरो मम्मी र मेरो बहिनी छौँ हामी होटलमा काम गर्नको लागि।
होटल
होटलमा पुग्ने बित्तिकै धमाधम लागेर सबै कामहरू गर्न स्टार्ट गरेँ मैले। पहिला पहिला हामीले चिकन चटपटलाई 100 रुपियाँमा बेच्ने गर्थ्यौँ भने अहिले चाहिँ हामीले 150 रुपियाँ गरेको छौँ।
पहिले छौँ
हामीलाई पहिला कुनै पनि आइडिया थिएन कि कति रुपियाँमा बेच्ने भनेर, त्यसैले हामीले एकदमै सस्तो गरेको थियौँ। अहिले आएर रियलाइज भयो कि हामी त एकदमै घाटामा गइरहेको रहेछ।
भने र
जति पनि जनाले हाम्रो यो डिसिजनलाई साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जनाले चिकन चटपटको प्राइस महँगो भयो 150 रुपियाँ पनि भनेर भन्नुहुन्छ भने अहिलेको हिसाबले भन्नुपर्दाखेरि ग्यास तेल कतिको महँगो छ हजुरहरूलाई पनि बताउनु पर्दैन र त्यसका साथसाथ हामीले अरू सामानहरू पनि किन्नुपर्छ र त्यसको प्राइसहरू पनि निकै नै बढ्दै गइरहेको छ।
छु अब होला हामी
हामीले पनि आफ्नो घर व्यवहार धान्नको लागि यो पसल गरेका हौँ।
आउँ
आफ्नै लागि पनि अलिअलि फाइदा होस्, नुन तेल खर्च चलोस्, आफूलाई अलिकति पनि फाइदै नभएर घाटामा गयो भने त सकियो नि कुरा।
आफू
अब मैले यस्ता यस्ती कुराहरू गर्दाखेरि कसैलाई नराम्रो लाग्ला, सँग किन गुनासो राख्छस् भनेको जस्तो लाग्ला, पनि मेरो अडियन्सले मलाई बुझ्नुहुन्छ भनेर बताएको मात्र।
अब हामीसँग तर हजुर
हजुरहरूलाई पनि थाहा छँदैछ मेरो आर्थिक अवस्था कस्तो छ भनेर।
हाम्रो
हाम्रो बिजनेस भने पनि काम भने पनि यही एउटा होटल मात्र। र आज मदर्स डे को दिनमा हजुरहरू सबै मेरो आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
हो मेरो
मेरो भिडियो हेरेर मेरो लागि राम्रो सोच्ने मेरी आमाहरूलाई ह्याप्पी मदर्स डे। मेरो र मेरो फ्यामिलीको बाट धेरै धेरै 2-3 दिनदेखि मैले भिडियोहरू अपलोड गरेको थिएन किनभने केही प्रब्लमहरू आएको थियो।
डे माया र
हजुरहरूलाई केही जानकारी दिन चाहन्छु कि मैले 200 डेज मिनी भ्लग च्यालेन्ज गरेको थिएँ, 170 डेज पनि कम्प्लिट भइसकेको रहेछ।
वा
अब हामीसँग जम्मा 30 दिन बाँकी छ।
र
अबको एक महिनाभित्र म हजुरहरूको लागि एकदमै राम्रो राम्रो भ्लगहरू लिएर आउनेवाला छु।
म
आशा राख्दछु कि हजुरहरूले मेरो भिडियो हेरेर मलाई साथ दिनुहुन्छ। आज त मेरी माया पनि नभएको, मेरो दाइ पनि नभएको, एकदमै धेरै गाह्रो भयो।
आज
तर पनि मम्मीसँग मिलेर काम गर्दाखेरि एकदमै धेरै रमाइलो पनि भयो।
होटलमा
र हामीले हाम्रो होटलको फेमस चटपट पनि खायौँ, चिकन चटपटे।
भयो
हजुरहरूले पनि खान आउन सक्नुहुनेछ।
र
आज त दिनभरिमा मोमो त एकदमै धेरै बिक्री भयो, बेलुकाको 4 पनि नबज्दै मोमो त सबै सकियो।
बे
र हजुरहरू कसलाई मेरो मम्मी एकदमै धेरै क्युट लाग्छ, कमेन्ट सेक्सनमा क्युट मम भनेर लेख्नु है।
र म त
मोमो सबै सकिहाल्यो, त्यसपछि त चिकन चटपट मात्र धमाधम धमाधम लागेर बिक्री हुन थाल्यो।
र
त्यसको साथसाथ चिकन चाउमिन पनि एकदमै धेरै बिक्री भइरहेको थियो। र आजको हाम्रो टोटल इन्कम रहेको छ 10,500 रुपियाँ।
र
म हजुरहरूलाई भोलिको भिडियोमा बताउनेवाला छु कि हाम्रो मन्थली इन्कम होटलबाट कति हुन्छ भनेर।
र
र यदि कसैलाई पेड प्रमोसन गर्नु छ भने मलाई मेसेज गर्नु होला।
र।
Bye bye.